गत 4 अक्टोबर राति आएको प्राकृतिक आपदाले प्रभावित बनेकाहरूसित भेट गर्दै शुक्रबार दार्जीलिङकी जिल्लापाल डाक्टर प्रीति गोयल लगायतको विभागीय टोलीले बिजनबारी क्षेत्रको परिभ्रमण गर्यो। यसै क्रममा टोलीले पहिरो प्रभावित थाना लाइन पुल बजारका मानिसहरूसित भेट गर्दै उनीहरूलाई आवश्यक सरसामग्री वितरण गर्यो। उक्त टोलीमा जिल्लापालसित दार्जीलिङका एसडीओ रिचर्ड लेप्चा, दार्जीलिङ पुल बजार खण्ड विकास अधिकारी चुङतुङ मेरिबुङ तामसाङ समष्टि सभासद सन्दीप छेत्री, पञ्चायत समिति सदस्य अरुण छेत्री, ग्राम पञ्चायत तथा पञ्चायत समितिका प्रतिनिधि एवं अधिकारीहरू आदिको सहभागिता रहेको थियो।
जो हमारा पुल बाजार ब्रिज है जो डैमेज हुआ है, पीडब्ल्यूडी ने इसका आज से काम शुरू किया है, तो दोनों साइड से काम शुरू करेंगे अप्रोच रोड लगा के।
जी।
आज हमारा पीडब्ल्यूडी का सीनियर टीम भी विजिट कर रहा है, तो उम्मीद है कि इस काम को जल्दी शुरू करके जल्दी ख़त्म करना है। फर्स्ट प्रायोरिटी कनेक्टिविटी हो जाए। इसके अलावा जो इस साइड रोड रहते हैं थाना लाइन के गाँव में, इसको भी हमने विजिट किया क्योंकि उनका भी रोड का कनेक्टिविटी लूज हो गया। तो we are planning, हम प्लान कर रहे हैं कि उनको कोई चीज़ खरीदने के लिए नीचे नहीं उतरना पड़े, जितना सप्लाई हो सकता है आज देंगे। आज हम लोगों ने पैकेट्स दिए हैं, खाने का रिलीफ मटेरियल दिया है जिसमें चावल, आलू, प्याज, सोयाबीन तेल ये सब दिया है। जब तक नॉर्मेलिटी नहीं है, एडमिनिस्ट्रेशन है, सबको जो सहूलत है प्रोवाइड किया जाए।
जी जी। मैम और भी लोग ये खोला का नज़दीक रहता है, उसके बारे में आपको क्या कहना है?
हाँ, अभी हम वहाँ विजिट करेंगे, ठीक है।
जी।
जहाँ जहाँ
और तो दूसरी बात मैम, एक इम्पोर्टेन्ट बात, ये खोला का नज़दीक जो होम स्टे बन रहा है, ये इसके बारे में।
हाँ, हम देख रहे हैं अभी, इसके बाद देख रहे हैं, सब जगह विजिट करेंगे जहाँ जहाँ पे हमें लगेगा कुछ वल्नरेबल है, if they need to be shifted we will try to shift them, ठीक है।
जी मैम,
तो अभी आप सिचुएशन देख रहे हैं कि अभी तो हम रिलीफ में लगे हुए हैं, अभी इनको रिहेबिलिटेट करने में धीरे धीरे रिहेबिलिटेशन प्रोसेस हम स्टार्ट करेंगे।
thank you, thank you ma'am.
आज डिएम म्याडम यहाँ भिजिट आउनु भएको थियो। त्यसमा अब सबै नै अहिले यहाँनिर स्पोट भिजिट गर्नुभयो अनि सबै कुराको लागि नै यो रोडको कुराहरू, त्यहाँदेखि सिफ्टिङको कुराहरू, अल्टरनेट रोड खोल्ने विषयहरूमा चर्चाहरू भयो। अनि इमिडिएट कामहरू हामी जिटिएको पक्षबाट, डिस्ट्रिक्ट मेजिस्ट्रेटको पक्षबाट हामी यहाँनिर छिटोभन्दा छिटो काम सुरु गरेर यहाँको पब्लिकलाई धेरै राहत, छिटोभन्दा छिटो राहत दिने कार्यपट्टि लागेको छौँ।
हाम्रो जिटी चिफ अहिलेसम्म आउनु भएको छैन नि, यसबारे के?
जिटिए चिफ एकदम जुन दिन यहाँको यो घटना भयो त्यो दिनदेखि नै उहाँ यहाँ यस ठाउँमा आउनुको निम्ति एकदमै आतुर हुनुहुन्छ। तर उहाँ अन्य ठाउँ पनि धेरै भिजिट गरिराख्नु भएको छ। मिडियाहरूमा तपाईँहरूले देखि नै राख्नु भएको छ। उहाँ अन्य मिरिकको अन्य क्षेत्रहरूमा जहाँ जहाँ अझै ज्यादा ड्यामेज भएको छ त्यहाँनिर उहाँ भिजिट गरिराख्नु भएको छ। तर यहाँनिर पनि उहाँ आउने, उहाँ यो ठाउँहरूमा पनि आउने, हाम्रो समष्टिमा पनि आउने उहाँले योजना बनाइराख्नु भएको छ। दिनरात हामीसँग सम्पर्कमा हुनुहुन्छ अनि यहाँको प्रत्येक कुरा मैले जिटिए चिफलाई अपडेट गर्दैछु, गरिराखेको छु। अनि भविष्यको दिनहरूमा पनि अझै के के गर्नुपर्ने हो त्यो सबै कुराहरू हामी जिटिए चिफसँग
यो खोला नजिकतिर अरू गाउँहरू पनि छ, त्यसबारेमा चाहिँ के छ तपाईँ?
त्यो सबै कुराहरूमा पनि हामीले जिटिएको पक्षबाट ऐन थापाज्यूलाई जनाइसके पश्चात हामीले यो प्रोटेक्सन वालहरूको एस्टिमेटहरू गरिसकेका छौँ। अनि यो चाँडै नै यो कामहरू पनि हामी जिटिएबाट गर्ने हामी आश्वस्त गराउँछौँ।